आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन। आगे आगे तपाईँको खानेलाई माया नदेऊ सिगरेट नदेऊ म बिडी खानेलाई माया नदेऊ।
देउकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। ए देउकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ।
आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन।
सिगरेट नदेऊ म बिडी खानेलाई,
माया नदेऊ
म हिँडी जानेलाई, माया नदेऊ म हिँडी जानेलाई। त्यही तल सिमसारैमा
त्यत्रो।
तल सिमसारैमा
दुम्सी लुक्ने धुलो।
बल्ल बल्ल पाएको छु। पछि पछि सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, म हिँडी जानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
माछीले खाने तिमी सदा जाने कि नजाने। र एक तारा जुनसित रमसाइली।
एक तारा जुनसित नि लै लै, एक तारा जुनसित।
रमसाइली सबै रसँग हाँसखेल गर्छौ परन्तु कुनसित।
रमसाइली परन्तु कुनसित लै लै, परन्तु कुनसित।
उठ्नै सकेन। रमसाइली उकाली जनको।
लो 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 लो।
एकैछिन है।
एक्सन! फाइट!
खोइ कता गयो त नि? डराएर। म त आफ्नै गाउँघर।
खोला फुर्के।
भएन, त्यो भएन।
आँसुको धारले भरेको जिन्दगी यो।
फ्ल्याट हो वा यतातिर।
त्यस्तै छ जुनी।
मलाई यस्तो बाटो हिँडेर
सम्झिनु मन लाग्दैन।
कहाँ नै समाउँछु होला हौ अब त मलाई।
मेरो साहस आओस्।
साँच्चीकै यस्तो बाटो हिँडेको 12 घन्टा हुन आँटिसक्यो होइन? अनि थैट।
ल बाटो यस्तो छ, यस्तो बाटो हिँडेको हामी। यो त के नर्मल हो, योभन्दा कस्तो कस्तो बाटो हिँडेर 12 घन्टा हुन आँटिसक्यो हामी हिँडेको। ल हामी चाहिँ लगभग लगभग आइपुग्न आँटेको अवस्था अरे। ए बिहान 7 बजे हिँडेको, 7 बजे 12 घन्टा त भइ नै सक्यो।
पानीले बिचमा 2 घन्टा डिस्टर्ब।
चिसो भन्ने त कुरै नगरौँ, उडाउला जस्तो छ मौसम त ऊ यस्तो छ, यस्तो छ, अहिले त राम्रै देखिन्छ।
चाहिँ यस्तो छ।
अब हामी जाने चाहिँ त्यहाँ पर अरे, अब एक गएर अब त्यहाँ चिसोले हात कुहिन आँटिसक्यो, झर्न आँटिसक्यो। यस्तो हालत छ, टोपी पनि उडाइहाल्छ, टोपी लाउँदा पनि उडाइहाल्छ। अब बाक्लो ज्याकेट चाहिँ ब्यागको मुनि हालेको छ जान्ने भएर। यस्तै हो यार जाने
आजको लास्ट सिन
आजको लागि चाहिँ लगभग यही हो।
आजको लास्ट सिन है त दाजु, बाई बाई।
थाकेर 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 आइपुगेको अवस्था छन्। पछि थिए साथीहरू माथि।
सिङ्गर पटार खै त।
ल हामी ट्यामके मैयुङ् डाँडामा बसेको होमस्टे चाहिँ यही हो है। होमस्टेलाई यस्तो छ अब बिचरा यस्तो ठाउँमा होइन, यो पनि धेरै राम्रो पो हो त। यता यस्तो छ, यो भित्रबाट चाहिँ हामी छिर्छौँ भित्र। त्यही हो, यो भित्र हामी छौँ। काठको यस्तो छ क्या गारा लगाएको, ढुङ्गाको गाराहरू। हामीहरू चाहिँ अब यहाँ परतिर हाँस पोखरी छ अरे, त्यहाँनिर जान लागेको छौँ। अब भाग्दो पो रहेछ। सिनहरू चाहिँ उ यस्तो छ, साथीहरू अगाडि लागिरहेछ। कस्तो राम्रो छ। हामी अहिले मैयुङ् हामी बस्ने होमस्टे चाहिँ यस्तो छ है। लाग्यौँ बाटो, हामी लाग्यौँ। चौरीले त हान्छ हौ, यस्तो चौरीहरू बाटो बाटोमा रहेछ, हान्छ होला। यति जाडो छ, यति जाडो छ हाम्रोतिर। पुस माघमा हुने जाडोभन्दा पनि बेसी जाडो छ क्या यतातिर। के गर्नु र, यस्तो छ हालत। भर्खर खाना खाएर हिँडेको, बाटो चाहिँ यस्तो रहेछ। साथीहरू पर पुगिसक्यो, म चाहिँ यहाँ छु। वाह, कति राम्रो, कति राम्रो, कति राम्रो। हाम्रो टिमहरू चाहिँ ऊ माथि रहेछ, सुट गर्दैछन् बिचराहरू। 1 बजिसक्यो, खाना खाएको छैन। यो बोका हेर्ने हो गाइस, बोका हेर्ने हो भन्ने ऊ चाहिँ अहिले फेमसै भएको छ नि यहाँ। भन्दा भन्दा यहाँ पार्टी हेर्ने हो अरे के परेश भाइले। आयो परेश भाइले हँसाएर मार्छ।
पार्टी हेर्ने हो गाइस, हेर्ने हो गाइस।
के अरे भाइ, के अरे, के अरे भाइ?
अर्को भाइ
हेप्ने हामीलाई होइन,
हामी विपना र तृष्णा हो हामी।
डिसा हेप्ने हो यहाँ। ओइ ओइ अञ्जना विपना यता हेर न, मेरो भ्लगमा पनि हाई भन्देऊ न त।
ऊ माथि डल्लोहरू। हाई,
यति राम्री मान्छेलाई हाई भन्दा क्याबले पो कस्तो देखेको रहेछ हौ।
यति राम्री मान्छेको होइन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि यति राम्री मान्छेको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भिडियोलाई अन्तिमदेखि हेर्दै आएर सुरुसम्म सकाउनु होला होइन। हामी त्यही भन्न चाहन्छौँ।
धन्यवाद।
कति राम्रो भ्यूहरू देखिरहेछ। ऊ माथि हाम्रो टिमहरू चाहिँ देखिन्छ खै? देखिँदैन रहेछ नि।
के अरे भाइ?
तिम्रै मायाले सतायो जिन्दगीभरिलाई, बाँच्नु त मन थियो नि तर छिट्टै मरिहाल्यो।
मरिहाल्यो।
हो नि।
तपाईँ अहिले भूत भएर बोलिरहेको?
हजुर।
तपाईँलाई बाँच्नु धेरै मन थियो, तपाईँले मरिसक्नु भएको तपाईँ
हो नि। भर्खर बाँचेँ।
भूत।
आउँदै चिन्छ त अनि।
हिजो आइपुगेर राति मरेको होला नि, बिहान बिउजेको होला।
तपाईँ के हुनुभएको? तपाईँ यो होइन मुरकुट्टा हो कि वीर मसान हो कि कालो मसान हो कि?
म चाहिँ कालो कालो मसान।
कालो।
कालो मसँग
ए तपाईँ कालो मसान हो भने तपाईँलाई त मैले भने धामी बोलाएर तपाईँलाई म एक ठाउँमा च्यानमा खोदालेर लाउँछु ल।
मलाई कहाँ गाडेको छ त्यहाँ गएर चेनलाई खोदालेर
निकाल्नु होला।
निकालेर डढाइदिनु।
ल
ए म चाहिँ
तपाईँ साँच्चीकै भूत हो त?
हो।
त्यसो भए तपाईँ हराउनु त खोइ।
हराउनु त भन्दै यता पो आउँदै रहेछ, म कुद्दैछु।
ए ल्याउँदै। ए म त पनि आउँछु।
यो किलिली क्या कस्तो, यो किलिली कस्तो मजाले गीत गाउँदै थियो अघि।
के हो? अन्त यो डाँडातिर गाउनु पर्थ्यो नि।
जानु भुल्यो भुल्यो जस्तो लाग्दै थियो क्या मलाई।
मसँग छँदैछ जे भए पनि।
त्यस्तो भएन। ए त्यो बिहान मैले के अरे कपडा धोइरहँदा होला होइन,
अँ
ल उहाँले एउटा राम्रो एउटा वेलकमको भन्नुहुन्छ तपाईँको उहाँले।
मेरो लुगा चाहिँ
ठिक छ, घरमा यस्तै त हो नि, भर्खर उठेको।
जाडोमा भएन, यस्तै हो।
अलिकति ल्याउनु न यता।
ल भन्नुहोस्
अलिकता ल्याउनु, अलिकता।
एउटा कुनै त्यो डायरीको त्यो भन त दाइ,
के रे?
के अरे
डायरीको मैले भने
Channel to us guys.
के भनेको, के भनेको त्यो?
Welcome भनेको के?
आयो मारेको छ, मारेको छ।
कस्तो घाम लाग्यो है।
अन्त कस्तो राम्रो।
अब नि घसघस अब उताबाट मजाले साथी है।
अँ मौसमले हो, तर
हिजो पनि दिएको नि, हिजो पनि अन्त बेलुका एकछिन चाहिँ ऊ लाग्यो, पानी पऱ्यो नत्र त नि।
त्यही त, तर हामी लक्की रहेछौँ। त्यो पानीले हामीलाई 2 घन्टा बाटोमा कुटेको भए के हुन्थ्यो?
लक्की त लक्की है। त्यही त अस्ति त्यो बेलुका सुटमा पनि है पानी परिरहेको पनि निको के अरे सुट गर्न थालेपछि रहेको नि।
हो नि, lucky, we are so lucky.
हामी लक्की छौँ मान्छे नै कस्तो छौँ त भनेर
हो एकदम, मान्छे यति राम्री, कपाल चाहिँ मलाई चाहिँ ओभर मन परेको, तर मिल्ने भए त म त खोसेरै लान्थेँ कसम, झगडा गरेर हुन्छ कि।
दिउँ त। मैले पनि यसो गरेर टक्कै टाँसिदिन्थेँ क्या।
Channel to my welcome guide. अहिले चाहिँ हामी छौँ टेम्के डाँडामा छौँ।
Not टेम्के डाँडा, मैयुङ।
मैयुङमा हो, मैयुङमा। उता कति राम्रो छ।
This is मैयुङ डाँडा।
भात खाएको त अहिले घटिहाल्छ होला।
घटाउनु पर्यो नि।
भात नघटाउने अहिले है। अहिले चाहिँ हामी हाँस पोखरी जाँदैछौँ, यस्तो साह्रो इन्जोय गर्दै। उता देखाउनु
यता सुटिङ चल्दैछ है पुरै। के हो त्यो, के हो, के गरेको?
के गरेको ल, खतरा पोज्दै लास्टमा चाहिँ।
ल
Thank you. टुङ गर्दैछ होइन
टावर छैन है भन्दैछ होइन,
यतातिर टावर दिँदैन है भन्ने सङ्केत दिइरहेको होइन।
त्यही त।
अब भरे आउँछ नि, घुँडा टेकेर आउने होला नि।
घुँडा टेक्दा पनि ढुङ्गै ढुङ्गा छ। यहाँ चाबी हो
ए यहाँ चाहिँ चाबी रहेछ नि,
रहेछ।
चाबी छ ला। हामी उल्टो बाटो आयौँ कि नि त
अनुमति बिना प्रवेश निषेध गरिएको छ, भन्छ त बा।
हो। हामी चाहिँ हाँस पोखरी अब छिर्नको लागि चाहिँ चाबी खोलेर छिर्नुपर्ने रहेछ होइन। अनि हामी तर चाबी भएको ठाउँ नै कहाँ कहाँ अब थाहै भएन है।
हामी चाहिँ रङ वे आयौँ कि क्या हो,
रङ वेमा आयौँ कि जस्तो पनि लाग्दैछ, तर यहाँभन्दा उँभो हो कि पनि लाग्दैछ होइन। उँभो त पक्कै होइन, उँभै होला।
हेरौँ
यो लाली गुराँस है,
त्यही भएर अब हाँस पोखरी भनेर चाहिँ हाँसै त पाउने होला होइन।
यो चाहिँ लाली गुराँस है।
मेबी।
काली गुराँस अहिले चाहिँ फुलेको छैन,
फुलिसकेको।
जस्तो भइरहेछ यो चाहिँ।
फुलेर पनि भइसकेको छ नि।
अब यसलाई चाहिँ होइन, गाउँघरमा रक्सी पार्ने पनि चलन रहेछ कि।
अनि मासु अड्किँदा, हड्डी अड्किँदा पनि खान्छ।
ला ओइ छैन त हौ।
मासु हड्डी अड्किँदा खाने हो यो।
हामी कुन बाटो आयौँ त?
नागेर जाऊँ होला नि यार।
अघि
छैन त।
के तल त झन् होइन होला उता त।
ऊ त्यहाँदेखि जाऊँ न, यस्तो कि भित्र छ कि त?
बार नाग्दै सुरुवाल च्यातिँदै भए पनि आउनु चाहिँ आयो। यही रहेछ बाटो चाहिँ, तर हामीले चाबी खोल्ने ठाउँ चाहिँ नभेटेकै क्या आज। चाबी खोल्ने ठाउँै भेटेनौँ क्या हामीले, होइन?
अन्त हो नि, नाग्दै बार नाग्दै गन्तव्यमा आइपुग्यौँ।
कता हो खै आएको सुरुवालै च्यात्यो मेरो। आमा कस्तो ठुलो रहेछ है।
तर कस्तो राम्रो रहेछ
ए जताततै हरियाली, कति हेर्ने हरियाली त होइन, हरियाली हरियाली।
स्वर्गको एउटा टुक्रा।
हामी यति हरियाली हेर्नै आएको हो त्यत्रो त्यहाँ 12.5 घन्टा हिँडेर होइन, दुःख गरेर।
आइपुग्यौँ है।
अब यो बाटो त देखिँदैन, जङ्गल देखिन्छ तै पनि होइन। आफ्नो आफ्नै भ्लग छ, आफ्नो आफ्नै उ छ।
त्यही त हामीले चाहिँ
ओइ हो ला, ओइ
दलदल त छ कि दलदल
म त मेरो त चप्पल छ अनि।
दलदल पुलुक्क पछि गयो भने बनाऊ। यति दलदल रहेछ। हाम्रो साथीहरू चाहिँ कहाँबाट छिरेको?
ला उइ आफ्नो त चप्पल छ, चप्पलमा मोजा लगाएर आएको छु फेरि।
मोजा चाहिँ खोला, ओइ मोजा खोला।
है खोल्नु पर्ला जस्तै भयो त हौ।
मेरो धोको अब नसुक्न पनि सक्छ।
मेरो त मोजा त तर टन्नै बोकेर ल्याएको छु।
म त एक जोर मात्र धेरै त हिँड्नै झ्याउ लाग्छ।
अब ल म त टन्नै छ छन् चाहिँ मोजाहरू त बोकेरै आएको छु।
आँस पोखरी
खोइ त हाँस पोखरीमा हाँसै छैन रहेछ बित्थामाको। खोइ ए
कस्तो कालो पानी, डर लाग्दो।
हाँस चाहिँ रहेन रहेछ, हाँसको नक्सा मात्रै पो रहेछ हौ। म त हाँसै छ होला भनेको नि।
हाँस पोखरी।
ए कति कालो पानी हौ
अन्त नि उयो मैले यहाँको हरर मुभी हेरेको क्या पहिला।
यहाँको, यो हाँस पोखरीको।
हरर मुभी, यो लोकल मुभी बनाएको थियो क्या
ए कसले?
त्यो केदार राई कि के भन्ने दाइहरूले हो।
ए ल फाइनली हामी हाँस पोखरी आइपुगेको अवस्था छ। अब हाँस चाहिँ हाँसमा त हाँस चाहिँ हाँस पाउँछ होला भनेको नमुना मात्रै रहेछ उ त्यो। ए हाँससँगको बोर्ड रहेछ है।
रहेछ।
ल जङ्गल छ, डरै मर्दो जङ्गल छ, बाघहरू भालुहरू निस्क्यो भने त उयो सकि नै हाल्छ हामीलाई होइन।
सक्यो यहाँनिर फोटो।
हाँस पोखरी यहाँबाट ल यस्तो रहेछ है पोखरी चाहिँ। म त नराम्री देखिरहेको छु आज, मेकअप पनि गरेको छैन। मलाई मेकअपहरू गरिराख्नु अल्छी लाग्छ कि, त्यही भएर जस्तो त्यस्तैमा हिँडिदिन्छु
मैले नि आज तिम्रो सनस्क्रिन लगाएको नि, मेरो सक्न आँटेको
हो। थुक्क कता गयो। म सुतिरहँदाखेरि मेरो सनस्क्रिन चोरेर लगाएछ हौ, यति राम्री किन राम्री भनेको त मेरो सनस्क्रिन लगाएर पो रहेछ।
के भएको?
हाँस पोखरीमा आउने बित्तिकै पानी पऱ्यो। यहाँ फोटो राम्रोसँग खिच्न नपाएर हाम्रो विपना सिस्टर जानै मानिरहनु भएको छैन, पानी परिरहेको छ र पनि। ऊ कस्तो आइपुग्ने बित्तिकै पानी पर्नु त हो नि साँच्चै।
अब यतै छोडिराख्नुपर्छ कोही कोही मान्छेलाई उता पर।
भयो। हामी चाहिँ हाँसमा खिचिन म नि।
त्यो हाँस होइन रहेछ नि त।
हाँस पोखरीमा आएको होइन, पानी परेर ऊ त्यो
कस्तो आइपुग्न पाएको छैन पानी परेको। छ्या,
फेरि अगाडि आएर तारेर गइसक्यो।
हाम्रो गाइडहरू त के अब पानी पऱ्यो जाउँ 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 भन्दै हिँडिसक्यो।
हामीलाई चित्त बुझेन,
चित्त बुझेन हामीलाई, चित्त बुझेन।
लडाइँ झगडा गर्ने हो।
अँ आया
कुस्ती खेल्ने हो।
अब दिदी भाइ त झन् खेल्ने हो। बिहान दाईहरू पनि दुईजना दाईहरू पनि नभनी आउनुभएछ, किनभने हिजो हामी गलेको बेला होइन लास्टै रिसाएको थियौँ नि त हामी चाहिँ।
नबोलेर
लु हिँड्नु है हिँड्नु छिटो। अनि लास्टै रिसाएको थियौँ, अनि भोलि त हामी त नउठ्ने हो, उठायो भने भनेको थियौँ क्या त्यो त। अनि त्यही भएर बोलाउनु हुँदैन भनेर हिँड्नु भएछ। अनि हामी मात्रै आएको
यसलाई
आजको लागि चाहिँ।
कसरी हाइड गर्ने? छैन, स्पेसै छैन नि, कहीँ तन्किँदैन यो। नत्र त म यता घुमाइदिन्थेँ नि, छैन ठाउँ।
क्यामेरा सार्नु पर्यो।
त्यसलाई अलिकति तान्नु न उता।
यता अनि यसरी कहाँ तन्किन्छ त?
होइन, उता चाहिँ, उता चाहिँ। ढुङ्गा सर्न
उता त देख्दैन होला।
देखिन्छ। हेलो।
अहिले
परदेशीको।
छु चाड टोपी नभएर यस्तो परेको अवस्था। धक्का त परेको झन् अँध्यारो।
त्यो टेन्ट टिपेर अलिक
देखिरहेछ?
छ्या आएन राम्रै।
पछाडि सारौँ त टेन्ट।
आयो आयो।
टेन टेन
आयो आयो।
अहिले चाहिँ आयो।
त यता कति सार्नु त अनि?
पछि कलाकार हुने मान्छे।
छ्या, कति नराम्रो हो।
टन्नै टाइम पो लाग्छ त्यो।